एउटा पक्ष भन्नुपर्दा अलि अप्ठ्यारो हुन्छ, तर हामी सबै डिपार्टमेन्टहरूमा राम्रो छौँ, राम्रो च्यालेन्ज दिन्छौँ सबैलाई।
टिभीमा हेर्ने प्लेयरलाई बल फाल्न पाउँदा क्लासन, भन्डेडुसन अनि टिम्बा बबुमा अनि डिब्रानहरूलाई बलिङ गर्न पाउँदा म निकै नै बिलिभ भइरहेको थिएन, तर राम्रो भएको थियो।
यस, हाम्रो त स्लोगनै हो we are here for cricket. हामीलाई क्रिकेट बाहेक केही पनि थाहा छैन यहाँ अहिलेको लागि।
ब्याट र बल भन्नाले नि कसले मेन्टल्ली काम कम्पोज भएर गर्न सक्छ भन्ने कुराहरूलाई गुरुले अलि सपोर्ट गर्नुहुन्छ।
इन T20 नि मलाई जहाँसम्म लाग्छ यो मोडर्न T20मा चाहिँ every one is allrounder.
Overall हेर्दाखेरि टिम ब्यालेन्स छ, पेपरमा स्ट्रङ नभए पनि अरूलाई, तर हामीहरूको लागि चाहिँ as a team in the field we feel strong team as a group.
विभिन्न लिगहरू खेलिरहनु भएको छ उहाँहरू पनि, सो त्यो चाहिँ प्रब्लम भएन। हामी कन्सटेन्टली टकमा छौँ, टिमसँग राम्रो जेलअप भइसकेको छ सबजना। अब आएर भेट्न ग्रिटिङ्स गर्न मात्र बाँकी हो उहाँहरू। कन्डिसनको कुरा गर्नुहुन्छ भने हामीले 5जना लिएका छौँ। 5जना मध्ये 2जना प्लेयरहरूको नेपालको कन्डिसन बारेमा एकदम राम्रोसँग थाहा छ। माइकल लेभिट र जेरार्ड इरास्मस, उहाँहरू नेपालमा खेलिसक्नुभएका प्लेयरहरू।
हामीसँग अहिले हुनुहुन्छ काठमाडौँ गोर्खाजका असिस्टेन्ट कोच। उहाँसँग हामी कस्तो हुँदैछ त ट्रेनिङ सेसनको आज दोस्रो दिनसम्म आइपुग्दा के कस्तो हुँदैछ, खेलाडीहरूलाई उहाँले कसरी हेर्नु भएको छ, आफ्नो जुन काठमाडौँ गोर्खाजको साइड छ त्यो चाहिँ कुन साइड चाहिँ अलिक बलियो देख्नु भएको छ, उहाँसँग केही बेर सो विषयमा कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन आज ट्रेनिङ सेसनको दोस्रो दिन चल्दैछ, कस्तो पाउँदै हुनुहुन्छ आफ्नो खेलाडीहरू, कतिको एनर्जेटिक के छ?
प्लेयरहरू सबै यङ प्लेयरहरू छन्, सो एकदम एनर्जेटिक छन्। हामी राम्रो सेपमा आउँदैछौँ बिस्तारै बिस्तारै र we are trying our best. सुरुवात एकदम राम्रो भएको छ, मलाई लाग्छ आठवटै टिमहरूमा सबभन्दा चाँडै सायद सुरुवात हामीले नै गरेछौँ र रिजल्ट पनि राम्रै आउँछ।
दुई दिन आज दोस्रो दिनको ट्रेनिङ सेसन भर्खरै सकियो, कुन साइड चाहिँ तपाईँको काठमाडौँ गोर्खाजको अलिकति स्ट्रङ छ जस्तो लाग्छ तपाईँ अब एनपिएलमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ?
अब ओभरअल हामी सबै पक्षमा नै राम्रो छौँ। अब एउटा पक्ष भन्नुपर्दा अलि अप्ठ्यारो हुन्छ, तर हामी सबै डिपार्टमेन्टहरूमा राम्रो छौँ, राम्रो च्यालेन्ज दिन्छौँ सबैलाई।
योभन्दा पहिला तपाईँ नेपाली क्रिकेट टिमको असिस्टेन्ट कोचमा पनि रहिसक्नु भएको छ, नेसनल टिमको कोच भएर, अनि यो फ्रेन्चाइजी टिमलाई जुन अहिले एसिस्टेन्ट कोचमा सघाउँदै हुनुहुन्छ, यो दुईटामा कतिको भिन्नता पाउनु भएको छ, फरक पाउनु भएको छ?
अब सबभन्दा ठुलो कुरा अब त्यो नेसनल साइड त्यसको आफ्नो स्टेटस हुन्छ, त्यसको आफ्नो मतलब के भन्ने, त्यसको आफ्नो सान हुन्छ, फ्रेन्चाइज त्यसको आफ्नो सान हुन्छ होइन। सो अब काम गर्ने हो होइन, चाहे नेसनल साइडमा होस्, चाहे जिल्लामा होस्, चाहे प्रोभिन्समा होस्, चाहे काठमाडौँ गोर्खामा होस्, आफूले सिकेको आफूले जानेको एक्सपिरियन्सहरू सेयर गर्ने हो, राम्रो प्रिपरेसन गर्ने हो होइन, आफ्नो हेड कोचलाई असिस्ट गरिदिने हो होइन, त्यति हो।
अब एउटा क्रिकेट भनेको टिम गेम हो, 11जना खेलाडीहरूले मैदानमा खेल्नुहुन्छ, त्यो मध्ये पनि तपाईँले कुन चाहिँ खेलाडीले चाहिँ आफ्नो टिमको ट्रम्प कार्डको रूपमा देखिरहनु भएको छ एज अ कोच चाहिँ?
यो अलिकति ट्रिकी क्वेसन छ होइन। मतलब अब क्रिकेट भनेको सबैलाई थाहा छ होइन, क्रिकेट भनेको टिम गेम हो, एकजना इन्डिभिजुअलले जितिन्न game. So team bonding, team spirit होइन, एकअर्कालाई ब्याक गर्नु, यो सब कुराहरू इम्पोर्टेन्ट भएकोले एकजनालाई नभन्यौँ, हामी हारे नि जिते नि जे भए नि काठमाडौँ गोर्खा will be सबै एज अ फ्यामिली जस्तो हामी सँगै रहनेछौँ।
जुन अब कुरा गरौँ आइकोनिक प्लेयर हाम्रो क्रिस कार्कीलाई लिनुभएको छ तपाईँहरूले, उहाँ तपाईँ प्रत्यक्ष निगरानीमा जुन त्यो ट्यालेन्ट हन्टमा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो, उहाँलाई त्यो ट्यालेन्ट हन्टको दिनदेखि अन्तिम दिन सिलेक्सनको दिनसम्म हेरिरहनु भएको छ, के देखियो क्रिस कार्कीमा काठमाडौँ गोर्खाजले अनि उहाँलाई चाहिँ रिक्रुट गरियो?
सबभन्दा राम्रो कुरा क्रिस कार्कीको ऊ एकदम चाँडै क्विक लर्नर भनिन्छ नि, ऊ एकदम क्विक लर्नर छ होइन, उसको फ्युचर एकदमै ब्राइट छ मैले हेरे अनुसारले। अनि टास्क दिँदाहरू इम्प्लिमेन्टहरू एकदम चाँडै इम्प्लिमेन्ट गरिरहेछ होइन। So Kathmandu in future Kathmandu Gorkhas मात्र नभनौँ, वेज लेभलमा या नेसनल लेभलमा होइन ऊ आउँछ, I'm sure. Time लाग्ला maybe, but he will be represent Nepal national team.
Thank you sir, good luck for the overall tournament.
Thank you, thank you.
स्वागत छ विवेकजी क्यानाडा नेपाल.com।
Thank you so much, thank you.
आज दोस्रो दिनको ट्रेनिङ चल्दैछ, निकै हार्डवर्क गरेको देखिरहेको थिएँ तपाईँले त्यहाँ पनि। कस्तो हुँदैछ यो ट्रेनिङ सेसन विशेष गरी?
एकदमै राम्रो भइरहेछ। गुरुहरूले टास्क दिइराख्नु भएको छ अनि म त्यो आफ्नो दिएको टास्क पुरा गर्ने ट्राई गरिरहेको छु। सब लगभग राम्रै गरिरहेको छु। अनि अब मोरओभर इम्प्रुभमेन्टमा ध्यान दिइरहेको छु कि गुरुहरूले भनेको एरियाजहरूमा कसरी अब ब्याट्सम्यानहरूलाई प्लान गर्ने, के गर्नेवाला कुराहरूमा वर्क भइरहेको छ।
तपाईँले योभन्दा पहिला तपाईँ नेपालमा पनि क्रिकेट खेल्नु भएको थियो खेल्न त, तर विशेष गरी अस्ट्रेलियाको प्रिमियर ग्रेड क्रिकेट खेल्नु भएको थियो, त्यो बाहेक पनि साउथ अफ्रिकाको जुन नेट्समा पनि बलिङ गर्नुभएको थियो। नेपालको त्यो परिस्थितिसँग ढाल्दा केही फरक भएको थियो? त्यो उहाँको कन्डिसन र यहाँको कन्डिसन केही फरक पाइरहनु भएको छ त्यसरी?
त्यो अहिले कन्डिसन चाहिँ मैले निकै नै डिफ्रेन्स पाएँ, स्पेसली फिल्डिङ गर्दा। त्यहाँको क्याचिङको बेलामा बलिङ बलमा हाई क्याचिङहरूमा अलि स्पिड फास्ट आउने गर्थ्यो भने यहाँ चाहिँ मलाई अलि टाइम मिलिरहेछ। कस्तो कि ब्रिज कम भइरहेको छ, ट्राभल हावामा कम भइरहेको भएर मलाई अलि अझै सजिलो भइरहेछ यहाँ। अनि त्यसले गर्दाखेरि अलि कन्डिसनहरू फरक चाहिँ पाएको छु। विकेटमा पनि थोरै फरक छ, धेरै त छैन, किनकि उहाँहरू यहाँ सिमिलरै छ, ग्रासी विकेट सेम भएको हुनाले। अनि विकेटसँग त म खुसी नै छु अनि ओभरअल ठिकै छ।
साउथ अफ्रिकाको नेट्समा बलिङ गर्नुभयो भन्नुभएको छ, कस्तो थियो त्यहाँको एक्सपिरियन्स? को को कुन कुन ब्याट्सम्यानहरूले तपाईँको बल फेस गर्नुभएको छ साउथ अफ्रिकामा?
त्यो बेलामा एक्सपिरियन्स त निकै नै राम्रो थियो, जब मैले आफ्नो आइडलहरूलाई लाइक टिभीमा हेर्ने प्लेयरहरूलाई बल फाल्न पाउँदा क्लासन, भ्यान्डरडुसन अनि टेम्बा बावुमा अनि डिब्रायनहरूलाई बलिङ गर्न पाउँदा म निकै नै लाइक बिलिभ भइरहेको थिएँ, तर राम्रो भएको थियो, राम्रो फिडब्याकहरू पनि आएको थियो। र अनि त्यो बेलामा कस्तो कि के धेरै कुरा सिक्न पाएको थिएँ, कसरी अब क्रिकेटिङ जर्नीलाई प्रोफेसनल कसरी प्रोफेसनल तरिकाले खेल्ने र प्रोफेसनल कसरी हुनुपर्ने, कसरी आफ्नो प्लानहरू राम्रो गर्नुपर्ने भन्ने कुराहरूमा निकै नै हेल्प भएको। त्यसपछि
जुन केही कस्तो फिडब्याक दिनुभएको थियो, पर्सनल्ली केही फिडब्याक दिनुभएको थियो जुन क्लासेन्सहरूसँगलाई बलिङ गरेको भन्नुभयो उहाँहरूले?
पर्सनल्ली चाहिँ कुराहरू भएको थिएन, तर बलिङ चाहिँ राम्रो भनिरहेको थिएँ, किनकि त्यतिखेर कस्तो थियो कि अलि बलिङहरू गरिसकेपछि म पनि अलि हतारमा थिएँ अनि निस्किहालेको थिएँ। लगत्तै अस्ट्रेलियाको पनि सेसन थियो अनि त्यसले गर्दाखेरि पर्सनल कुराहरू गर्न पाएको थिएन। तर ओभरअल बलिङ गर्दाखेरि गुड बलिङहरू अनि एप्रिसिएट गरेर आएको थिएँ ब्याट्सम्यानहरूले।
तपाईँलाई अस्ति हामीले अस्ति पनि कुरा गरेका थियौँ, तपाईँले ट्यालेन्ट हन्टको कुरा गर्दाखेरि स्पेसल्ली मैले मेरो नजरमा दुई तिनजना खेलाडीहरू छन्, उनीहरूलाई सम्भवतः म टिममा परेको देख्न चाहन्छु भन्नुभयो। क्रिस कार्की पर्नुभयो अहिले आइकनिक प्लेयरमा, के छ उहाँको कस्तो देख्नु भएको थियो तपाईँले?
मेरो दुई तिनवटामा ऊ पनि थियो, मलाई लागेको थियो कि उसलाई मैले हेर्दाखेरि नै ऊ कन्फिडेन्ट ब्याटिङमा पनि ऊ त्यहाँ रमाउन आए टाइपको देखिरहेको, जसलाई केही प्रेसर लागिरहेको थिएन। अनि जहाँसम्म गुरुलाई चिनेको थिएँ, गुरुलाई मैले देखेको छु कि गुरुले क्रिकेट ब्याट र बल भन्दाले नि कसले मेन्टल्ली काम कम्पोज भएर गर्न सक्छ भन्ने कुराहरूलाई गुरुले अलि सपोर्ट गर्नुहुन्छ भन्ने मैले बुझेको छु अहिले 2-3 दिनको कति छ। अनि जुन जुन भाइहरू सोचेको थिएँ तिनीहरू सबैजना ट्यालेन्ट हन्टमा र सँगै छन् अनि खुसी लागिरहेको छ।
कुन साइड चाहिँ अब तपाईँ त एज अ बलर अलिकति बढी बलिङ राम्रो गर्नुहुन्छ, त्यो बाहेक के चाहिँ तपाईँको टिममा बलिङ नै स्ट्रङ छ कि कुन साइड अलिक बढी स्ट्रङ छ?
ओभरअल हेर्दा हाम्रो टिम यङ छ अनि फिल्डिङ पनि प्लस पोइन्ट हुनेछ त्यसले गर्दाखेरि। अनि बलिङ डिपार्टमेन्टमा सबै राम्रो गरेर आएको छ अहिलेसम्म। अनि ब्याटिङ पनि राम्रो छ, किनकि विदेशी प्लेयरहरूले पनि यहाँ खेलेर गइसकेको छन्, राम्रो गरेको छन्। ओभरअल हेर्दाखेरि टिम ब्यालेन्स छ। पेपरमा स्ट्रङ नभए पनि अरूलाई, तर हामीहरूको लागि चाहिँ as a field, as a team in the field we feel strong team as a group.
जुन तपाईँले भन्नुभयो अब अहिले यो एज अ पेपरमा चाहिँ स्ट्रङ छैन भन्नुभयो टिम, साँच्चीकै एज अ पेपरमा स्ट्रङ नभयो कि कस्तो?
मेरो लागि नै, अरूको लागि जो अरूहरूले सोच्नुभयो होला, तर मेरो लागि त मेरो टिम स्ट्रङ छ। मलाई अरूको टिममा के भइरहेछ कस्तो भइरहेछ मलाई भन्दा नि मेरो टिम मात्रै, मलाई मेरो टिमको बारेमा, मेरो टिम कस्तो स्ट्रङ छ अनि मेरो टिम के छ कस्तो छ, कसरी मैले मेरो टिमसँग आफ्नो यो बन्डिङ बनाएर अनि टिमलाई कसरी आफूले आफ्नो पार्टको योगदान दिने अनि कसरी टिमलाई जिताउने सोचिरहेको छु अहिले चाहिँ। मोरओभर अरूको टिममा बढी ध्यान दिनुभन्दा म मेरो टिममा चाहिँ मैले कसरी मेरो टिमलाई राम्रो गर्न सक्छु म बढी ध्यान दिइरहेको छु।
बिग नेम्सको कुरा चलिरहेको छ, अब मैले सकिहालेँ, अब तपाईँहरूको ट्रेनिङ सेसन सकेर जाने बेला भयो। कुन चाहिँ बल ब्याट्सम्यानलाई चाहिँ तपाईँ क्लिन बोल्ड गर्न चाहनुहुन्छ?
क्लिन बोल्ड भन्नाले नि मेरो दिमागमा बिग नेम त अब सबै नाम त ठुलो ठुलो छ, तर अब खेल्ने भने ग्राउन्डमा हो। Let's see, अब होपफुल्ली बिग नेमहरूसँग खेल्न पाएँ भनेपछि चाहिँ तिनीहरूलाई हराउन के भन्छन् मेरो ठुलो इच्छा छ, स्पेसली the big name टिम्सलाई। अनि तिनीहरूलाई पनि आउट पार्दाखेरि चाहिँ म खुसी हुनेछु।
यो स्पेसली तपाईँलाई मात्रै रिलेटेड क्वेसन मैले किन सोधेँ भने तपाईँ अस्ट्रेलियामा क्रिकेट खेलिरहनु भएको छ, अब तपाईँ फ्युचर चाहिँ नेपालमा कस्तो, फ्युचर नेपालमै बसेर नेपालको लागि क्रिकेट खेल्ने हुन्छ कि फेरि फर्केर अस्ट्रेलिया नै जाने, के छ?
अहिले त्यस्तो प्लान त केही छैन, अहिले चाहिँ फर्केर जान्छु। उताको डोमेस्टिकमा पनि राम्रो गरेर अनि अझै आफूलाई अझै बेटर बनाएर अझै राम्रो स्किलहरू ल्याएर maybe in future, I don't know about the future, but hopefully I want to represent my country अनि I will do for that, like work for that. Let's see के हुन्छ।
गुड लक छ तपाईँलाई, नेपालको जर्सीमा छिटै देख्न पाइयोस्।
Thank you so much.
दर्शकवृन्द नमस्कार। देश अहिले एनपिएलको चटारोमा छ। विभिन्न फ्रेन्चाइजीहरूले आफ्नो तयारी केही दिन अगाडिबाट नै सुरु गरिसकेका छन्। हामी आज एनपिएलको one of the best team Kathmandu गोर्खाजको training सेसनमा छौँ र काठमाडौँ गोर्खाजका टिम म्यानेजरसँग हामी केही बेर कुराकानी गर्दैछौँ। तयारी कस्तो हुँदैछ, ट्रेनिङ कस्तो हुँदैछ, प्रिपरेसन के हुँदैछ, कस्तो हुँदैछ, आउनुहोस् उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ गौरवजी।
धन्यवाद।
कस्तो हुँदैछ त training session? First of all अब आज दोस्रो दिन है।
हजुर, आज दोस्रो दिन, हिजो हामीले टियुमा गऱ्यौँ। So team is really good, किनभने हामीले अक्सनमा र डाटा ड्रिभन बेसिसमा जुन प्लेयरहरू हामीले सर्टलिस्ट गरेर राखेको थियौँ, auction was a lucky draw kind of thing। अनि जुन सर्टलिस्ट गरेर डाटा ड्रिभनको अनुसार जुन टप 8 प्लेयरहरू हामीले राखेको छौँ, हामीले सबै प्लेयरहरू पाएका छौँ। So for the coach, for the team, the team is doing really well, राम्रो गरिरहेको छ र हामी अझै आशा राखेका छौँ कि इन्जुरी नहोस्, राम्रो खेलुन् र ट्रेनिङ भइरहेको छ।
हिजो तपाईँहरूले टियुमा ट्रेनिङ गर्नुभयो, आज यहाँ हुनुहुन्छ, के छ यो ट्रेनिङहरू, यो सेड्युल चेन्ज भइराख्ने हो कि के भइरहेछ?
यो चाहिँ हामीलाई एलोकेट, मैदान एलोकेट जहाँ हुन्छ हामी त्यहीँ ट्रेनिङ गर्ने हो। सो अब काठमाडौँमा भएको मैदान अहिले युज गर्न मिल्ने तिनवटा मैदानहरू छन्। सो यो मैदानमा अब क्यानले हामीलाई जुन मैदानमा एलोकेट गर्नुहुन्छ हामी त्यहीँ ट्रेनिङ गर्दैछौँ।
जस्तो अहिले यहाँ डोमेस्टिक प्लेयरहरू त लगभग सबैजना नै ट्रेनिङमा हुनुहुन्छ, उहाँहरूको राम्रो ट्रेनिङ पनि भइरहेछ हेड कोचसँगै। अब फरेन प्लेयरहरू कहिलेदेखि आउने, के छ कुरा?
After 24 yes everyone will, त्यो अकर्डिङली डेट अकर्डिङली 24 नोभेम्बरपछि सबैजना आउँदै हुनुहुन्छ।
अनि अब उहाँहरू अब 30 नोभेम्बरदेखि एनपिएल सुरु छ, उहाँहरू 25मा आउँदै हुनुहुन्छ, ट्रेनिङ अलिकति ढिलो हुने भयो, कसरी म्यानेज गर्दैछ यो काठमाडौँ गोर्खाजले यो कुरा चाहिँ?
This is digital world होइन, हामी यहीँ ट्रेनिङ गर्नुपर्छ भन्ने हुँदैन। गेम प्लान स्ट्राटेजीहरू foreign player they are professional enough। जुन हामीले प्लेयरहरू लिएका छौँ उहाँहरू एकदम प्रोफेसनल हुनुहुन्छ। हामीसँग पर्फर्मेन्स एनालिस्ट हुनुहुन्छ, हामीसँग हाम्रो आफ्नै डक्टर न्युट्रिसनिस्ट हुनुहुन्छ। हामी constantly we are in talks with them, के गरिरहनु भएको छ, ट्रेनिङको भिडियोहरूदेखि लिएर हामीले पर्सनल ट्रेनर, उहाँको पर्सनल ट्रेनरहरूसँग कुरा गरिरहेको छौँ। विभिन्न लिगहरू खेलिरहनु भएको छ उहाँहरू पनि। सो त्यो चाहिँ प्रब्लम भएन, हामी कन्सट्यान्टली टकमा छौँ, टिमसँग राम्रो जेलअप भइसकेको छ सबजना। अब आएर भेट्न, ग्रिटिङ्स गर्न मात्र बाँकी हो उहाँहरू।
भनेपछि उहाँहरू नआउँदैमा त्यस्तो ट्रेनिङमा चाहिँ फरक पर्दैन, अब कन्डिसन्सहरूमा उहाँहरू फिट हुने हो कि नहुने हो भन्ने पनि कुरा हुन्छ एउटा,
कन्डिसनको कुरा गर्नुहुन्छ भने हामीले 5जना लिएका छौँ। 5जना मध्ये 2जना प्लेयरहरूलाई नेपालको कन्डिसन बारेमा एकदम राम्रोसँग थाहा छ, माइकल लेभिट र जेरार्ड इरास्मस, उहाँहरू नेपालमा खेलिसक्नुभएका प्लेयरहरू। बाँकीको प्लेयरहरू इन्डियन सब कन्टिनेन्टमा आएर खेलिसक्नु भएको, यहाँको मौसम बुझिसक्नु भएको, नेपाल पहिला नै घुमेर गइसक्नु भएको प्लेयरहरू हुनुहुन्छ।
त्यसले गर्दा चाहिँ फरक नपर्ने भयो।
एडभान्टेज हुन्छ मलाई जहाँसम्म लाग्छ।
जस्तो अहिले ट्रेनिङ चाहिँ चलिरहेछ, जोरदारले ट्रेनिङ देखिरहेको छ यहाँ होइन। अब यो बाहेक अब केही दिन, सम्भवतः एक साताभन्दा अलि दिन मात्रै बढी छ अब समय, के छ फ्यान इङ्गेजमेन्टको लागि के गर्दैछ काठमाडौँ गोर्खाजले? तपाईँ as a team manager, overall फ्रेन्चाइजीको manager तपाईँ,
इङ्गेजमेन्टको लागि ब्रिलियन्ट वर्क छ हाम्रो मार्केटिङ टिम, मिडिया टिमबाट। हामी एउटा संस्कृतिसँग घुलमिल हुँदैछौँ, काठमाडौँको संस्कृति, हामी कुटुम्बसँग जोडिएका छौँ। विभिन्न स्थान, काठमाडौँको विभिन्न स्थानमा हामी म्युजिकल इभेन्टहरू गर्दैछौँ एउटा काठमाडौँ गोर्खाजको नामको लागि। हामी काठमाडौँको लागि चाहिँ it's very good. तपाईँहरूले देखिरहनु भएको होला सोसियल मिडियामा धेरै इङ्गेजहरू छ, कन्टेन्टहरू त्यो जुन विषयमा बनिरहेका छन् एकदम एक्टिभ छ र फ्यान्सलाई चाहिँ काठमाडौँ गोर्खाजले रेस्पेक्ट चाहिँ दिन्छ।
आज सेकेन्ड डे ट्रेनिङको तपाईँ टिम म्यानेजर हुनुहुन्छ, कुन चाहिँ साइड ब्याटिङ, बलिङ, फिल्डिङ कुन साइड चाहिँ अलिक स्ट्रङ देखिन्छ काठमाडौँ गोर्खाजको यसपालि?
For me this game is like a passion. यो गेम एउटा प्यासन हो र हाम्रो प्लेयरहरूको जुन मैले भने नि यङ भन्ने बित्तिकै एउटा प्यासनले ड्राइभ गर्छ क्या। We in T20 नि, मलाई जहाँसम्म लाग्छ यो मोडर्न T20मा चाहिँ everyone is allrounder.
सो सबै
स्पेसली नेपाली प्लेयरहरू चाहिँ अलमोस्ट 11 जना अलराउन्डर हुने देशमा चाहिँ
सब अलराउन्डर हुनुहुन्छ। सो थिङ is दुइटै पक्षमा काम भइरहेको छ। हामीसँग अझै टाइम छ। हामीले धेरै अगाडिदेखि ट्रेनिङ सुरु गरेको हौँ। वास्तवमा भन्यो भने अक्सनको एक हप्तापछि हामी भैरवामा क्याम्प राखेर हामीले ट्रेनिङ स्टार्ट गरिसकेको छौँ।
फर्स्ट टिम थियो ट्रेनिङ सुरु गर्ने हाम्रो काठमाडौँ गोर्खाज।
यस, हाम्रो त स्लोगनै हो, we are here for cricket. हामीलाई क्रिकेट बाहेक केही पनि थाहा छैन यहाँ अहिलेको लागि। सो अहिले हामीले जुन अगाडिबाट ट्रेनिङ स्टार्ट गऱ्यौँ, अहिले हामी फेरि ट्रेनिङमा छौँ। सो डोमेस्टिकको हामीसँग सबै प्लेयर हुनुहुन्छ, डेभलपमेन्ट स्क्वाड छ हामीसँग, नेट बलर्सहरू हुनुहुन्छ, राम्रो प्रतिभाहरूलाई ट्रेनिङमा चान्स दिइरहेको छौँ, गुरुहरूले हेर्दै हुनुहुन्छ, एभ्री एस्पेक्टमा काम भइरहेको छ।
जुन अब आइकोनिक प्लेयर क्रिस कार्की हुनुहुन्छ, काठमाडौँ गोर्खाजले धेरै 3-4 दिनको ट्यालेन्ट हन्टपछि अलमोस्ट 15-20जना प्लेयरलाई सर्टलिस्ट गरे, त्यसबाट पनि बेस्ट छान्नु भएको छ। उहाँलाई लिएर उहाँको खेलप्रति अब तपाईँ हेरिरहनु भएको छ ट्यालेन्ट हन्टको दिनदेखि नै, के भन्न चाहनुहुन्छ, कस्तो छ उहाँको खेल?
He is good, किनभने ट्यालेन्ट हन्ट भनेको एउटा र ट्यालेन्ट हो होइन, त्यो र ट्यालेन्टलाई निखार्ने जिम्मा नै हाम्रो हो। So Chris is a raw talent, तर ट्यालेन्टहरूमध्ये पनि ऊ उत्कृष्ट थियो र ऊ ट्यालेन्ट हन्टबाट आयो काठमाडौँ गोर्खाजमा। हाम्रो टेक्निकल टिमले सधैँ उसलाई मोनिटर गरि नै रहनुहुन्छ, उसलाई मात्र होइन होल डेभलपमेन्ट स्क्वाडलाई नै मोनिटर गरिरहनु भएको छ। We have a very good technical team. हाम्रो हेड कोच बसन्त गुरु हुनुहुन्छ, जो नेपालको पछिल्लो समयमा असिस्टेन्ट कोच हुनुहुन्छ। वर्ल्ड कप पुऱ्याउँदाखेरिको एउटा जुन माहौल उहाँले क्रिएट गर्नुहुन्छ र उहाँको एउटा एनर्जी छ, त्यो टिमलाई मन परेको छ र त्यही अनुसारले क्रिसको लागि पनि we are monitoring. सबलाई हामी एउटै हिसाबले हेर्छौँ प्लेयरहरू।
ओके गौरवजी, अब टिम ओभरअल टिमको म्यानेजर, फ्रेन्चाइजीको म्यानेजर हुन्छ, तपाईँमाथि पनि ठुलो रेस्पोन्सिबिलिटी छ यो टुर्नामेन्टलाई राम्रोसँग समापन गराउनुमा। ट्रफी जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
ट्रफी जित्नेमा चाहिँ we are really really like excited to play. फर्स्टमा चाहिँ हामी निकै एक्साइटेड छौँ खेल्नको लागि। हार जित त्यो डिफ्रेन्ट कुरा होला, तर यो टिम जित्नकै लागि जानेछ, जुन मैले देखेको छु एनर्जी यो टिममा।
हस् त, good luck Gauravji.
Thank you so much sir, thank you.